भन्ने प्रत्यक्ष निर्वाचितलाई छोडिदिउँ क्यार।
तपाईँले अहिले भर्खर मैले भने सुन्नु भयो, सुन्नुहोस् न, तपाईँ सुन्दै नसुनिकन किन प्रश्न गर्नुहुन्छ? मैले सबभन्दा नयाँलाई दिउँ ल त्यो प्रस्ताव लिएर आऊ, म समर्थन गर्छु भने होइन। अहिले तपाईँकै अघिल्तिर तपाईँहरूकै अघिल्तिर भनेको छु त होइन। सबभन्दा सिनियरलाई दिने ल त्यो पनि तयार छु, होइन। निर्वाचितलाई मात्रै दिने त्यो पनि क्राइटेरिया मापदण्ड बनाएर भन्नु, म त्यसमा पनि तयार छु। सके सहमति गर्नुहोस्, निर्वाचन भयो भने म लड्दिनँ होला सायद। हाम्रा पूर्व सभापति हुन् अथवा तपाईँहरू मध्ये अथवा बाटो हिँड्ने पनि कोही छ भने विधिविहीनता र पूर्वाग्रह पक्षपातपूर्ण दृष्टिकोणले कसैलाई गर्न थाल्यो भने त्यसलाई हामी कानुनी ढङ्गले प्रतिवाद गर्नुपर्ने कुरा गर्छौँ। सकेसम्म सहमतिबाटै हुन्छ, नभए निर्वाचन हुन्छ, तर केही दिनभित्र हामी त्यसलाई टुङ्ग्याउँछौँ।
5 वर्षभित्रै काङ्ग्रेसले चयन गर्छ गर्दैन संसदीय दलको नेता भन्ने भयो के मान्छेलाई उत्सुकता।
त्यो तपाईँहरूले सिर्जना गर्नुभएको भाष्य हो, त्यो गलत हो।
हजुर हजुर।
केही समय लाग्न सक्छ, केही समय लाग्यो भने अब केही समयभित्र हामी त्यसलाई टुङ्ग्याउँछौँ।
तर मुख्य रूपमा अर्जुननरसिंह केसीले हलो अड्काउनु भयो भनेर बाहिर समाचार वृत्तमा सुनियो।
त्यो गलत कुरा हो। त्यो तपाईँहरूले जे सुनिराख्नु भएको छ, आज मैले जे भने त्यहाँ संसदीय दलमा एउटा मापदण्ड बनाउनुहोस्, सबभन्दा युवकहरू मध्ये दिने ल त्यही मापदण्डलाई बनाउनु, या सबभन्दा सिनियरहरूमध्ये दिने त्यही मापदण्ड बनाउनु, होइन निर्वाचितहरूमध्ये कसैलाई दिने त्यही मापदण्ड बनाउनु, सहमति गर्नुहोस्। सहमति भएन भने निर्वाचन गराइदिनुहोस्, किनभने लोकतन्त्र भनेको हो। सहमति भएन भने निर्वाचन पद्धतिबाटै अन्तिम टुङ्गो लाग्ने विषय हो। त्यस कारणले तपाईँहरूले जुन किसिमले फलानले गर्दा अड्कायो भनेर भना भएको छ, त्यो गलत कुरा नगर्नुहोस्। म त सहमति होइन, म त्यसमा बस्नु पनि इच्छुक छैन, बस्दा
भनेको तपाईँलाई इच्छा छैन संसदीय दलको नेता बन्ने,
मैले तपाईँले सहमति भएन भने म बस्दिनँ भनेको छु। अलिकति पत्रकार भए होइन, सहमति भयो भने चाहिँ ठिक छ, मैले कहाँ होइन भने।
सहमति भयो भने त इच्छा छ।
सहमति भएन भने म त्यो प्रतिस्पर्धामा अरू को को साथीहरू लड्छन् त्यसमध्ये मलाई को उपयुक्त लाग्छ उसलाई सहयोग गर्छु।
यो ढिला हुनुको कारण चाहिँ के हो?
ढिला हुनुको कारण केही होइन, अहिले हाम्रो साथीहरू केही बाहिर पनि हुनुहुन्छ र अलिकति दिन चाहिँ म स्वयं यो कार्यवाहक अथवा अस्थायी सभापति भए नाताले पनि अलिकति ढिलो भयो।
हजुर हजुर।
अब हामी चाँडै त्यसलाई टुङ्गाउँछौँ। ल अरू
यो आन्तरिक किचलो त्यसपछि गुटको षड्यन्त्रमा पर्यो भन्छन्।
त्यस्तो आन्तरिक किचलो केही छैन काङ्ग्रेस, त्यो गलत कुराहरू। नेपाली कङ्ग्रेसमा आन्तरिक किचलो हुन्छ। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, यहाँ वाद हुन्छ, विवाद हुन्छ, प्रतिवाद हुन्छ, अनि संवाद भएर हामी निष्कर्षमा पुर्याउँछौँ।
हजुर।
अहिले पनि यो जुन बाहिर पनि संसदीय दल मात्रै होइन, बाहिर पनि तपाईँहरूले जो सुनिराख्नु भएको छ त्यो होइन। हामी सम्पूर्ण पार्टीलाई एक बनाएर अगाडि बढाउँछौँ र आउने महाधिवेशन एकताको अधिवेशनको रूपमा हामी त्यसलाई लिएर जान्छौँ। त्यस कारणले हामी फेरि सहमतिका विभिन्न पक्ष संवाद सहमतिको बाटो खोज्दैछौँ। त्यसो।